सल ठोक्नुपर्छ, त्यही मान्छेलाई दण्ड ठोक्नुपर्छ। अब सम्झिनुहोस् त, यहाँ अहिले प्रदेशका मन्त्री, अघि अरू पूर्व मन्त्री, पश्चिम मन्त्री, उत्तर मन्त्री, कति मन्त्री कति मन्त्री हाम्रो देशमा त उता गए मन्त्री, यता गए मन्त्री, सबैभन्दा गाह्रो तपाईँहरूलाई कतिलाई सल ठोक्नु? एउटा मन्त्री हजुर साहब, अर्को मन्त्री फेरि साहब, बिचरा सल ठोक्दा ठोक्दा एकपट्टिको जुत्ता राम्रो सत्य हुन्छ, एकपट्टि तल खिसकेको हुन्छ। हाम्रा देशमा जति साफ त कहीँ छैनन् बाबा बाबा, कसैको नभए साफ। मन्त्रीज्यूहरू आउँदाखेरि कस्तो हुन्छ, नेपालगञ्जदेखि वीरेन्द्रनगरदेखि प्लेनमा मन्त्री आएका छन्, आउँछन् 4 बजे, बिहान 10 बजी ड्युटी खटाएको हुन्छ, बिचरा बाटोमा बसिरहेको, के हो हजुर आज मन्त्रीज्यू आउने 40 लाख। तर मन्त्रीज्यू आउँछन् कालो सिसा भएको गाडीमा सलो ठोक्ने भने यसरी ठोक्ने, ऊ फोन गरेर आउँछ। अनि बाटातिर चाहिँ हजुरहरूले हल्ला साहबहरूले जवान साहबहरूले चाहिँ सलो ठोक्ने, अनि फक्क यहाँ आइपुगिसकेपछि अनि देश पिसाबको सुरु हुन्छ फेरि। हजुर साहब जय नमस्कार, हजुर मन्त्री यतातिर हजुर साहब, टोइलेट जान्छ भित्र छिरो बाहिर सलो हजुर निस्कन्छ हजुर। दिनभरि मन्त्रीको पछि पछि हेर्नु, सिडिओदेखि लिएर सारा लाग्यो बेलुका अनि होटेलमा गयो, अन्त खोइ त खाना खाना आज यहाँ भित्र बिहान तेरो बाउ हजुर हजुर हजुर। अनि गएर बल्ल सुत्नु गएर होटेलमा छिरेपछि गएर है साहब सुत्ने भने हजुर साहब हजुर। राति सपनामा पनि यसो गर्नु भन्ने डर। सभामुख हाम्रो चाहिँ ओन्सरी घरती मगर महिलै हुनुभयो, सबै महिलाहरू पछाडि पर्नु हुँदैन भन्छु म पनि। म पनि मेरो घरको श्रीमती महिला पछाडि नपरोस्, तिमी पछाडि पर्नु हुँदैन। मुन्द्रेको श्रीमती अगाडि बढ, तिमी पछाडि नपर, पछाडि पार्न चाहन्न भने मोटरसाइकलमा चाहिँ सकिँदो रहन्छ। मोटरसाइकलमा श्रीमती अगाडि राखेर पछाडि चलाउनु सक्दैन, त्यहाँपछि मैले कसरी ह्यान्डल भेट्नु? त्यसभन्दा बाहेक मैले कहीँ पछाडि पार्दा भए म हार्दिनँ। महिला भन्छन् हामी पछाडि पर्यौँ, हामीलाई तल पार्यो। कहाँ कहाँ महिला तल परे, कसले महिलालाई हेला गर्यो, पछाडि पार्यो त मैले त कलाकारको नाताले बुझ्नु पर्यो भनेर बुझ्दै गएँ, बुझ्दै गएँ, बुझ्दै जाँदा बुझ्दै जाँदा धेरै ठाउँमा महिलाहरूलाई होच्याइएको पनि पाइयो। तर कति ठाउँमा त महिलालाई यति धेरै प्राथमिकता दिएका रहेछन्, जस्तो गीत सङ्गीतमा यहीँ गायिका हुनुहुन्छ, गीत सङ्गीतमा गीत लेख्नेले, गीत बनाउनेले, गीत गाउनेले हामी पुरुषलाई त मान्छे देखेका रहेछ, हामीलाई माटोमा मिलाइसकेका छन्। मेरो अध्ययनले महिलाका शिरका कपालदेखि तल पैतालासम्मका गीत बनेका रहेछन्। शिरको कपाल गाजलदेखि लिएर हाम्रो त के बाँसको टुटो शरीर, कालो कालो कपालैमा मेहेन्दी लगायो, हेर्नुहोस् त कपालको कालो कालो कपालैमा, ए हाम्रो त पराल, हाम्रो त कपाल थिएन, त्यही कपालमा मेहेन्दी लगाएको गीत बन्ने हाम्रो नबन्ने। कपालबाट तल झानी ती गाजल ठुला ठुला आँखा, हाम्रो त चिप्रा पराई यत्रो ओठका कति छन्, बारडी कम्मर छमछम छमछम तिमीले पाउजु, पाउजूको पनि गीत तल चोलीदेखि लिएर सबै चौपन्दी चोली अनि रातो घाँगरा। हाम्रो दौरा सुरुवालको गीत खै हाम्रो पछाडि पारे छैन, हाम्रो त बल्ल आएको त्यो पनि इन्डियाबाट लुङ्गी डान्स लुङ्गी डान्स, हाम्रो लुङ्गी आयो बल्ल, त्यो पनि इन्डियाबाट। उनीहरूको चौबन्दी चोली अनि रातो घाँगरा उद्रेको चोली छ है, उद्रिसक्यो उनीहरूको, हाम्रो लुङ्गी छ। गीत पनि कस्तो छुनलाई होइन हेर्न चाहिँ मेरो भाइ देखाइसी छुन नि पाउँछ, बजार आएर नसै कसैले किन्छ सबै गीत कतिसम्म भने नि सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला, ए हाम्रो त छाला गाला, महिलाका गालामा खोपिलो पर्दा डिम्पल हुने, वाह केटीको डिम्पल म त हाम्रो के भन्छ थाहा छ, त्यही खोपिलो हाम्रो गाला पर्छ त, वा फलानु महिना जस्तो छोराको केटा राम्रो त राम्रै हो, तर गाला खोपिलो परे भइदिइहाल्यो।
तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ नयाँ च्यानल नेपाल, यसलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला, गर्न सक्ने जति भन्न चाहन्छु। धन्यवाद।